बीपीको बारेमा सायद मैले संसदमा पनि धेरै कुरा उठाएको छु, यसको बारेमा सङ्घीय सरकारसँग प्रदेश सरकारसँग पनि पहल गरेको छु। एउटा जल्दो बल्दो समस्या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई एकीकृत ऐन बनाएर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको मातहत राख्ने प्रयत्नहरू पनि 2 वर्ष अगाडि भएको थियो। त्यति बेला यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने सभासद तत्कालीन शिक्षा मन्त्री अशोक राई, यस क्षेत्रबाट त्यो बीपीकेआइएचएस भएको एरियाको प्रदेश सभा सदस्य माननीय विजय कुमार राई र म पूर्व सभासद जयकुमार राई लगायतले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गरेपछि त्यो एकीकृत ऐनको सूचीबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हटाइएको थियो र यसपटक फेरि त्यो पहलहरू भइरहेको भन्ने सुन्नमा आएको छ। यद्यपि त्यो ऐनको मसौदा भइसकेको छैन, त्यो स्वास्थ्य मन्त्रालयमा त्यो मसौदा बनाउने क्रममा छ र त्यही सुरुकै स्तरदेखि त्यो हटाउने कुरामा पहल भइरहेछ। त्यसका लागि हामीले तथ्याङ्कहरू हेर्ने हो भने नेपालमा अहिले सङ्घ अन्तर्गत करिब 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू बीपी जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, पाटन लगायतका 6वटा संस्थानहरू छन् र तिनीहरू मध्येमा सबैभन्दा सिनियर बीपीकेआइएचएस हो। स्थापनाको हिसाबले पनि उपचारको त्यस पछाडि अनुसन्धान हरेक हिसाबले बीपीकेआइएचएस हो। त्यसकारण यो कसैको मातहत हुँदैन, यो स्वायत्त हुनुपर्छ एउटा कुरा। दोस्रो कुरा यहाँको लिडरसिपको कुरा पनि महत्त्वपूर्ण कुरा हो। बीपीकेआइएचएसको ऐन 2049ले भिसीलाई अलि बढी कार्यकारी अधिकार दिएको छ र धेरै कामहरू गर्ने अधिकार उनीमा छ, पदमा छ र विभिन्न समयमा विभिन्न ढङ्गले सुरुको समयमा निर्देशकले काम गर्थ्यो भने पछिल्लो समयमा ऐन संशोधन बनाएर भिसीले गर्ने व्यवस्था भयो र त्यसमध्येमा पछिल्ला भिसीहरू आर्थिक लगायत विभिन्न किसिमले बदनाम भए, मुद्दा पर्यो। मैले यो वा त्यो नाम लिनु हुँदैन र हामी सकेसम्म बीपीमै कार्यरत रहेका सिनियर डाक्टरहरू र निर्विवाद अथवा कम विवादित र स्थानीय मान्छेहरू भिसी होस् भन्ने पक्षमा लबिङ गरिरहेका छौँ। अब मैले व्यक्तिको नाम चाहिँ यो वा त्यो, यो वा त्यो भनेर लिनु सान्दर्भिक हुँदैन, किनभने हामी जस्तो एउटा जिम्मेवार विधायक नीति निर्माताले फलानु व्यक्ति होस् फलानु व्यक्ति नहोस् भनेर व्यक्तिको कुरा गर्नु हुँदैन। तर कुरा के हो भने बीपीकेआइएचएसमा त्यही कार्यरत र विवादमा नआएका भइरहे, पहिले कुनै जिम्मेवारी पदाधिकारीको जिम्मेवारी लिइसकेका अथवा लिइरहेका अहिले लिइरहेका मध्ये हुनुपर्छ। केही त्यही कार्यरत मध्ये पनि केही अहिले हुनुहुन्छ, केही पूर्व पदाधिकारीको पनि नाम 13 जनाभित्र सर्च कमिटीमा पुगेको छ भन्ने हामीले जानकारी पाएका छौँ। अथवा यसको कुलपतिको हैसियतले प्रधानमन्त्रीले सर्च कमिटी निर्माण गर्नुभएको छ, सर्च कमिटीले एप्लिकेसन अथवा प्रस्तावना माग गरेको छ, 13 जनाले प्रस्तावना पेस गर्नुभएको छ। अहिले कार्यरत केही डाक्टरहरू हुनुहुन्छ, पूर्व पदाधिकारीहरू, पूर्व डाक्टरहरू हुनुहुन्छ। त्यसमध्येमा केही पूर्व पदाधिकारीहरू जो यहाँबाट यहाँ त्यही पदाधिकारीको लागि मात्रै आउनुभएको थियो, उहाँहरू पनि योग्यताको बारेमा विवादमा परिसक्नु भएको छ। यहीँ कार्यरत भएका डाक्टरहरू पनि विभिन्न मुद्दा, त्यहीँ कार्यरत शिक्षक कर्मचारीहरूसँग मुद्दा झेलिराख्नु भएको छ। त्यस्तालाई छोडेर विवादमा नआएका पूर्व अथवा वर्तमान पदाधिकारी धरानलाई माया गर्ने हुनुपर्छ भन्ने लबिङ गरिरहेका छौँ। त्यसको दुई तिनवटा कारण छ, तपाईँले भन्नुभन्दा अलि बढी मैले त्यसका लजिकहरू पनि पेस गरेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरानका लागि लडाइँ लड्ने मान्छे अथवा बीपीको पक्षमा लडाइँ लड्ने मान्छे भिसी हुनुपर्छ, न कि अन्य क्षेत्र। म यो कुनै ठाउँ विशेष तोक्दिनँ, धरानभन्दा अन्य क्षेत्रको हित हुने गरी को भिसी भएछ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन हुन सक्दैन। उदाहरणको लागि जस्तो नेपालको सबभन्दा ठुलो प्रतिष्ठान मैले अघि आफैले भने, तर त्यहीँभित्र एमआरआई छैन। एमआरआई नहुनुको अर्थ के हो भने स्रोत नभएर होइन। योभन्दा 7-8 महिना अगाडि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपकरण खरिदको लागि भनेर 48 करोड निकासा गर्यो। त्यसले एमआरआई खरिद गर्न सकिन्थ्यो, तर किन खरिद गरेन भन्दाखेरि त्यहाँ कार्यरत कतिपय पदाधिकारी, कतिपय है, सबैलाई भन्दा उहाँहरूको इन्ट्रेस्ट के भने बीपी भन्दा अरू निजी क्षेत्रका स्वास्थ्य संस्थाहरू, शिक्षण अस्पताल अथवा प्राइभेट क्लिनिक अथवा नर्सिङ होमहरू सञ्चालन भयो भने सजिलो हुन्छ भनेर त्यो स्वार्थ राख्ने मान्छेहरू चाहिँ पदाधिकारी भइदिए विगतमा। र त्यो अवस्था आउन नदिनको लागि स्वच्छ छवि, धरानको माया गर्ने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अन्तर्हृदयबाट बुझेको मान्छे हुनुपर्छ भनेर हामी लबिङ गरिरहेछौँ। अब व्यक्तिको नाम चाहिँ मैले अघि पनि भने, अब मैले यो वा त्यो भनेर एउटा विधायकको नाताले भन्नु सान्दर्भिक हुँदैन।